नमस्ते, तपाईँलाई स्वागत छ सीआईएन संवादमा। आज हामीसँग बागमती प्रदेशका सहकारी तथा गरिबी निवारण मन्त्री बिनु रायमाझीज्यू हुनुहुन्छ। मन्त्रीजीलाई स्वागत छ र यो कार्यक्रम जुन राष्ट्रिय सम्मेलन र साधारण सभा हुँदैछ त्यसमा पनि धेरै स्वागत छ।
धन्यवाद, धन्यवाद।
यो रेडियोको कार्यक्रम हो, त्यस अर्थमा अलि रेडियोको कुरा गरौँ। रेडियो कतिको सुन्नुहुन्छ हिजो आज?
रेडियो त जतिखेर पनि सुन्न मिल्ने नै रेडियो हो, एकदमै।
अहिले पनि दिनहुँ सुन्नुहुन्छ?
म आफू गाडी चलाउँदादेखि लिएर गाडीमा हिँड्दाखेरि पनि म रेडियो नै सुन्छु।
यस अर्थमा रेडियोको महत्त्व कस्तो छ जस्तो लाग्छ अहिलेसम्म?
मलाई चाहिँ रेडियोको महत्त्व चाहिँ समाजमा अहिलेसम्म घटेको छैन। जति हामी 62-63को आन्दोलनभन्दा अगाडि र 62-63को आन्दोलन र जति बेला चाहिँ बहुदल र निर्दलको कुरामा पनि हामी होइन नेपाली रेडियो जुन चल्थ्यो, प्रसारण हुन्थ्यो, त्यतिखेरदेखि आजसम्मको अवस्थामा रेडियोको कुनै पनि क्रेज घटेको छैन, अझै बढ्दै गएको छ भन्ने मैले बुझेको छु र जसरी मैले बुझेको छु सबैले त्यही बुझ्नुभएको छ भन्ने लाग्छ। र अर्को कुरा सामुदायिक रेडियो अहिले जसरी चाहिँ हामीले चाहिँ अनलाइन मार्फत पनि सुन्ने होइन गरेका छौँ नि, त्यसले गर्दा अझै सहजीकरण भएको छ र यसरी नै सहजीकरण गर्दै जानुभयो भने अझै धेरै चाहिँ हामी नेपालीहरू चाहिँ यसमा चाहिँ आकर्षित हुँदै जाने र यसको अझै महत्त्व बढ्दै जाने मैले देखिरहेको छु।
तपाईँ रेडियो नियमित सुन्ने, रेडियोको नियमित श्रोता जस्तो एकजना व्यक्ति अहिले तपाईँ मन्त्रीको रूपमा मन्त्रीको कुर्सीमा पुग्नुभयो।
हजुर हजुर।
तपाईँले हिजो सुनिराख्ने रेडियोलाई आज तपाईँ ठाउँमा पुगिसकेपछि गर्ने सहकार्य अथवा सम्बोधन अथवा सहयोगको पाटो कस्तो छ?
मैले गर्ने सहकार्य सहयोगको पाटो म आज यो ठाउँमा नपुग्दा पनि म गरिरहेको र अझै गर्नलाई म एकदमै तत्पर छु। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने म सहकारी तथा गरिबी निवारण मन्त्री होइन, अहिलेको यो रेडियो जसरी हामीले सुनिरहेका छौँ र गरिबी निवारण भनिसकेपछि एउटा छुट्टै समुदायलाई बुझिन्छ, त्यो समुदायले पनि पाउने भनेको चाहिँ वास्तवमा रेडियोकै एक्सेस हो जस्तो मलाई लाग्छ होइन।
जस्तो गरिबी निवारणको लागि रेडियोले भूमिका खेल्न सक्छ कि सक्दैन गरिबी अन्त्यको लागि?
रेडियोले सक्यो, किन सक्यो? मलाई चाहिँ मेरो बुझाइ चाहिँ किन सक्यो भन्दाखेरि जसरी अब एउटा थोरै सीमाङ्कित बस्तीहरूमा डेली इन्टरनेटको एक्सेस नपुगे पनि रेडियोको एक्सेस चाहिँ पुगेको हुन्छ। रेडियो भनेको एकचोटि किनेपछि भइहाल्यो। त्यस कारणले गर्दा उनीहरूलाई समाचार सुन्नदेखि लिएर सारा कुराहरू देशभरिका चाहिँ जति पनि आउँछन् समाचारहरू, त्यो कुराहरू सुन्नको लागि, बुझ्नको लागि र अगाडि बढ्नको लागि यही रेडियोले भूमिका खेलेको छ।
त्यसो भए अब तपाईँ मन्त्रीको रूपमा गइसकेपछि पक्कै पनि रेडियोहरूले गरिबी निवारणको लागि, समृद्धिको लागि काम गर्ने आफ्नो ठाउँबाट छँदैछ र मन्त्रालयबाट, मन्त्रीज्यूबाट केही सहयोग पाऊँ अथवा गरौँ भन्ने पनि लागेको होला।
हो हो हो, एकदमै एकदमै
अहिलेसम्म तपाईँले गरिसक्नुभयो अथवा म गर्छु त्यो खालको योजना बनाइराख्नु भएको छ?
हजुर। अहिलेसम्म म एउटा चितवन जिल्लामा मात्रै अवस्थित थिएँ भने अहिले म प्रदेशभरि केन्द्रित छु। त्यस कारणले गर्दा गरिबी निवारणको कार्यक्रमहरू रेडियो मार्फत चलाउनको लागि मैले हाम्रो जिल्लादेखि लगाएर 13वटै जिल्लासँग सहकार्य गरेर कुनै पनि आएका कार्यक्रमहरू र परेका बजेटहरूबाट यो कार्यक्रम गर्नको लागि मैले निरन्तरता समय दिइरहेको छु। 4 महिनादेखि
अहिले चाहिँ यति यति मात्राको हामीले सहकार्य गरिसक्यौँ, मैले सहयोग गरेँ भन्न लायक छ कि छैन तपाईँको तर्फबाट?
अहिले यस्तो भयो भन्दै गर्दाखेरि जतिखेर म मन्त्री भएँ त्यसको लगत्तै 15-16 दिनको चाहिँ अन्तरालमै अहिले यो जेनजीले जुन गरेको मोमेन्ट थियो, त्यो मोमेन्टको कारणले गर्दाखेरि मन्त्रालय अलिकति ध्वस्त भएको अवस्था छ। त्यो अवस्थाले गर्दा यो त्यो अवस्थाबाट अलिकति माथि निस्किएर अहिले चाहिँ अलिकति चाहिँ थोरै ग्याप भएको अवस्था हो र अहिले पनि म सहकार्य गरिरहेको छु हेटौडाको।
अब भविष्यमा चाहिँ के गर्नुहुन्छ मन्त्रीजीले यस क्षेत्रका सामुदायिक रेडियोहरूको लागि अथवा यहाँको समृद्धिको लागि, गरिबी निवारणको लागि?
भविष्यमा मैले यसको लागि गरिबी निवारणका जुन कार्यक्रमहरू बजाउनको लागि, गर्नको लागि मैले प्रत्येक 13वटै जिल्लामा गर्नुपर्ने भूमिका र 13वटा जिल्लालाई रेडियोलाई दिनुपर्ने कार्यक्रमहरू होइन, कुन कुन कार्यक्रम गर्दा कसरी चाहिँ प्रभावित हुन्छन् र कुन कुन कार्यक्रमले जनतालाई चाहिँ एउटा फरक तरिकाले हामीले अगाडि बढाएर लिएर जान सकिन्छ र समृद्धिमा पुर्याउन सकिन्छ भन्ने जस्ता कार्यक्रमहरूलाई अगाडि बढाउनको लागि मैले सरसल्लाह गरिरहेको अवस्था र अहिले पनि सरसल्लाहमै रहेको अवस्थाले गर्दा अब आज होइन भोलि सन्डेदेखि नै यो कार्य चाहिँ अगाडि बढिरहेको छ। यहाँलाई पनि यो कुरा पनि मैले जानकारी गराउन चाहेँ।
अहिले तपाईँलाई जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई तपाईँले सहयोग गर्ने प्रतिबद्धता जनाउनु भयो, त्यो बाहेक बाँकी अरू कुनै सन्देश छ कि यहाँको समृद्धिको लागि? सहकारीको जुन अहिलेको जल्दो बल्दो विषय पनि छ, वास्तवमा सहकारीले गर्नुपर्ने अथवा त्यहाँ सम्भावना धेरै थियो, तर पछिल्ला केही अवस्था हेर्दाखेरि खास त्यो एक खालको बदनाम जस्तो पनि भइरहेको छ। सामुदायिक रेडियोले अथवा समग्र श्रोता दर्शकले तपाईँलाई कसरी सहयोग गर्नुपर्छ?
मैले चाहिँ के सोचेको छु भने अहिले यो एउटा सहकारी तथा गरिबी निवारण मन्त्रालय सम्हाल्दै गर्दा र अहिलेको यो सहकारीको अवस्थाले गर्दाखेरि यो सहकारीको अवस्थालाई तुरुन्तै हामीले जादुको छडी जस्तो गरेर परिवर्तन गर्न त सकिँदैन। तर अहिले 4 महिनादेखि मैले के लागिरहेको छु भने जति पनि अहिले समस्याग्रस्त भएका सहकारीहरू छन् ती सहकारीहरूका समस्या अझै यथावतै छ, त्यसलाई निर्मूल गर्नको लागि अगाडि बढाउने र साना रकमदेखि फिर्ता गर्ने जुन कार्य अब सुरु छुट्टै नै हुँदैछ, त्यो कार्य गरिसकेपछि फेरि पुनः अरू चाहिँ जुन जुन सहकारीहरू चाहिँ दलदलमा फसिरहेका छन् त्यो सहकारीहरूलाई बोलाउने र त्योसँग सहकार्य गरेर उनीहरूको रकमहरू फिर्ता गर्ने धेरै गरिरहेको छ। र अहिले तुरुन्तै हामीले 28वटा चाहिँ सहकारीहरूलाई चाहिँ प्रहरीको लागि चाहिँ हामीले फेरि पुनः हामीले दोहोऱ्याइसकेका सहकारीहरू हामीसँग हुन्छ भन्ने ढाँट्ने गरेको र त्यो काम पुरा नभएको कारणले गर्दा फेरि 18वटालाई पठाइसकेको र त्यसपछि फेरि 15-16वटा चाहिँ त्यही तरिकामा रेडी बनाइसकेको अवस्था छ। त्यो भयो भने उहाँहरूको सहकार्यले जुन प्रहरी र सहकारी बिचका सञ्चालकहरूको जुन एउटा चाहिँ भेट हामीले गराइदिइसकेपछि त्यो भेटले चाहिँ उहाँहरूलाई चाहिँ सहजीकरण होस् भन्ने तरिकाले आफ्नै जिल्लामा उहाँहरूको एक्सेस पुग्ने तरिकाले चाहिँ हामीले प्रदेशबाट त्यसरी उहाँहरूकै जिल्लामा जुन जुन जिल्लामा सहकारी थियो त्यही त्यही जिल्लामा चाहिँ उहाँहरूलाई एक्सेस हुने गरी चाहिँ हामीले पठाएका छौँ। अनि त्यसको बावजुद अब हामीले के गर्न सक्छौँ भने जति पनि रोक्का भइसकेका सम्पत्तिहरू रोक्का भइसकेका जुन सहकारीहरू छ तिनीहरूलाई चाहिँ अब हामीले समस्याग्रस्तमा लगेर त्यो सम्पत्तिहरूको चाहिँ निर्मूल गर्नको लागि चाहिँ त्यो सम्पत्तिहरू लिएर उहाँहरूको रकम फिर्ता गर्नको लागि त्यसको पनि कार्य अगाडि बढाइसकेको छ।
धेरै धन्यवाद छ कुराकानीको लागि, समयको लागि।
हस्, thank you, धन्यवाद।
आजको सीआईएन संवादमा हामीले बागमती प्रदेशका सहकारी तथा गरिबी निवारण मन्त्री बिनु रायमाझीसँग कुराकानी गऱ्यौँ। समग्रमा उहाँ एउटा श्रोताको रूपमा पनि हुनुहुन्छ र अहिले मन्त्रालयमा पुगिसकेपछि यस क्षेत्रका सामुदायिक रेडियोहरूसँग र सरोकारवालासँग पनि त्यो खालको सहकार्यको योजना बनाएको र त्यसलाई कार्यान्वयन लैजाँदै अगाडि बढ्ने प्रतिबद्धता जनाउनु भयो। अर्को संवादमा अर्को व्यक्ति र विषयबारेको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैजनालाई बिदा दिनुहोस्। नमस्कार।